ल साथीहरू, हाम्रो चाहिँ खाना आइपुग्यो होइन। कानु नकानु किन हाँस्नु भएको? नमस्ते everyone, welcome to my YouTube channel. आशा गर्छु हजुर सबैजना आरामै हुनुहुन्छ होला होइन। म पनि आरामै छु। अनि आज चाहिँ म धरान हिँडेको होइन। म अस्तिको दिन आएको थिएँ अनि अब काम साम सकेर धरान हिँडेको। हेरौँ कस्तो हुन्छ भिडियो, हेर्नु होला अन्तिमसम्म है त। र साथीहरू, अहिले चाहिँ हामी यो पातले खेत कटेर यता आइसक्यौँ होइन। घाम झुल्किन लागेको देख्न सक्नुहुन्छ पारी, कस्तो मजाको मतलब सनराइज हुन लागेको छ। एकदम भ्यूहरू राम्रो देखिरहेको छ, मतलब एकछिन रोकेर नै एकछिन हेरौँ हेरौँ जस्तो है। ल साथीहरू, हामी चाहिँ अहिले फाइनली भकुण्डे बेसी आइपुग्यौँ होइन। किनभने हामी उहाँ पर जुन बिग्रेको बाटो पनि जाम पर्ने डरले अगाडि हिँडेको, तर हामीभन्दा अगाडि सयौँ गाडीहरू चाहिँ अगाडि छिरिसकेको रहेछ। सबैलाई एउटै प्रब्लम एउटै डर त हो होइन। अस्ति पनि 3-4 घन्टा हामी फसेको थियौँ, अहिले पनि यस्तै रहेछ। किनभने हामी छिटो निस्क्यौँ भनेको, तर हामीभन्दा धेरै अगाडि चाहिँ मान्छे निस्किसकेको रहेछ है। ल साथीहरू, हामी चाहिँ यो भकुण्डे बेसीमा आइपुगेको होइन। लास्टै खतरा ठुलो जाममा परियो होइन। अब अघिदेखि ल 6:30 बजे खोल्ने कुरा छ छनु चाहिँ, तर पनि अघि लगभग 1-1.5 घन्टा 2 घन्टादेखि यहाँ जाम लागिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ गाडीको लाइन होइन, माथिदेखि ओ तल यहाँ चोकमा सबै पुलिसले रोकिराखेको छ, त्यो जुन पर जुन ठुलो पहिरोले गर्दाखेरि होइन। अब त्यहाँ के हुँदैछ हुनु चाहिँ है। ल साथीहरू, फाइनली हामी चाहिँ के भन्छ यो भकुण्डे बेसीको 2-2.5 घन्टाको जाम पछाडि चाहिँ भर्खर जाम खोल्यो, अब निस्क्यौँ होइन। अब अगाडि झन् ठुलो पहिरो छ, ठुलो के भन्छ यस कच्ची बाटो अप्ठ्यारो प्लस पहिरो प्लस त्यहाँ गाडी पासिङ गर्नुलाई चाहिँ अलिक धेरै टाइम लाग्छ होइन। अब त्यहाँ पुग्दैछौँ, अब नजिकै छ, हेरौँ कस्तो हुन्छ। तर अब के अस्तिको यो जुन 12 गतेको बाढीले गर्दाखेरि यो रोसी खोलाले चाहिँ लगभग यति धेरै क्षतिग्रस्त भएको छ कि यो सोच्न पनि सकिँदैन क्या। यति धेरै यत्रो सानो खोलाले यति ठुलो भलाएर कसरी चाहिँ यस्तो गर्यो भन्ने खालको मतलब खालको प्रश्न उब्जिन्छ मनमा होइन। एकदम गाह्रो छ, हेरौँ अब अगाडि के कस्तो हुन्छ। ल साथीहरू, यो चाहिँ एकदम यो बिपी हाइवेको एकदम डेन्जर बाटो थियो, तर पनि यहाँ चाहिँ के भन्छ अलिकति यो गिटी लगाएर रोलरले पेलेछ। अनि एकदम यो बाटो चाहिँ एकदम खराब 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 छ थियो अस्ति हामी जाँदा। अहिले चाहिँ अलिक सहज भएछ हुनु चाहिँ, तर यहाँ मात्रै हो, यस्तो ठाउँ त सयौँ ठाउँहरू छन् उतापट्टि जुन बिग्रेको देख्न सक्नुहुन्छ। यस्तो छ बाटोहरू, यी ऊ त घर लडिरहेछ, ऊ आधी घर लडिरहेछ, यतातिर यस्तो छ। ल साथीहरू, आज यो मौसमको कुरा गर्नुपर्दा चाहिँ है के भन्छ एकदम क्लियर मौसम छ होइन। जे होस् त्यस्तो अब फगिसगी केही पनि लागेको छैन। अनि क्लियर मौसम प्लस सिन्धुलीको बाटो होइन, बिपी हाइवे यति रमाइलो नै हुनेछ लगभग आज चाहिँ होइन। त्यस्तो खासै अब बोरिङ लाग्दो भएको छैन। अनि यो देख्न सक्नुहुन्छ यो तलतिर यो जुन अस्तिको बाढीले यो विनाशकारी बाढीले यस्तो बिजोग बनाएको छ यो तलतिरको रिसोर्ट है। अनि यस्तै छ बाटो पनि एकदम, उता चाहिँ एकदम धेरै बिगारेको थियो, धेरैभन्दा पनि धेरै नै बिगारेको छ क्या। जो जो यो बाटो हिँडिसक्नु भएको सायद उहाँहरूलाई थाहा पनि होला होइन, धेरै नै बाटो बिगारेको छ। अब हेरौँ अब त्यो बाटो चाहिँ कति वर्षमा बन्ने हो। तर अहिले चाहिँ हामी ठ्याक्कै यो के भन्छ यो रिठे भिरको यो के भन्छ सेतीदेवी भन्ने जो मन्दिर छ त्यहाँनिर आइपुग्यौँ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो भित्ताभरि के भन्छ यो ऐना टाँसेको होइन। लगभग अहिले त अन्दाज पनि लगाउन सकिँदैन क्या, यहाँनिर ऐना कति हजार ऐना होला यहाँदेखि अझै उता परसम्म पुरै ऐनै ऐना छ होइन। देख्न सक्नुहुनेछ यति धेरै। अनि यहाँबाट पहिला चाहिँ धेरै गाडी एक्सिडेन्ट भएको थियो अरे होइन। लगभग मान्छे पनि धेरै ज्यान गुमाइसकेपछि चाहिँ यहाँबाट अनि यहाँ चाहिँ यो के भन्छ मन्दिरको स्थापना गरेको रहेछ होइन। सेती मन्दिर थियो अरे यहाँ, खासमा चाहिँ यो सेती मन्दिर चाहिँ यहाँ तल कहाँ थियो अरे। अनि यो रोड बनाउँदाखेरि चाहिँ अनि त्यो क्षति पुगेर चाहिँ यहाँनिर दुर्घटनाहरू घटेको भन्ने चाहिँ भनाइ र जनविश्वास रहेछ यहाँनिर चाहिँ होइन। त्यही अब केही न केही त छ पक्कै पनि यहाँनिर होइन, जे जे रहस्य पनि केही त लुकेको छ यहाँनिर। अनि हेरौँ अब अगाडि हेर्दै गर्नु होला भिडियो होइन। अनि मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने प्लिज अलिकति माया देखाइदिनु होला होइन, तपाईँहरूको माया पनि एकदम जरुरी छ। भिडियो हेर्दै गर्नु होला है त। ल साथीहरू, अहिले चाहिँ हामी खुर्कोट आइपुग्यौँ होइन। अब खाना खाएर जाने कुरा भएको छ यो होटलमा, यो लक्ष्मी होटलमा चाहिँ खाना खाएर कुरा जाने भएको छ होइन। अनि किनभने अब बिहान छिटै हिँडेको, भोक पनि धेरै लागिरहेछ होइन। भात। ल साथीहरू, हाम्रो चाहिँ खाना आइपुग्यो होइन। कानु नकानु किन हाँस्नु भएको?
होइन, यहाँ फेरि कस्तो खाइन्छ, कस्तो भिडियो बनाउँछ, भिडियो बनाउँदैन, थालमा भात हेर्न।
नला किन लजाउनु भएको यार? ल भयो। ल साथीहरू, खानासाना खाइयो, टन्न भइयो, अब चाहिँ लाग्यो। ल साथीहरू, यहाँबाट जुन यतापट्टि लेफ्ट साइडतिर चाहिँ उता ओखलढुङ्गा सोलु दिगतिर जाने बाटो हो यो होइन। यहाँ आइपुग्दा चाहिँ मलाई पनि मेरो गाउँ नै आइपुग्यो जस्तो लाग्छ, किनभने यहाँबाट 60 किलोमिटर घुर्मीदेखि अलिक पतिपट्टितिर मानेभ्याङ चाहिँ मेरो ओखलढुङ्गा चाहिँ मेरो गाउँ हो होइन। अब हामी चाहिँ यता लागिसकेपछि फेरि अब घरदेखि टाढा हिँडेको जस्तै लाग्छ होइन, किनभने हामी यता धरानतिर अलि लामो रुट पर्छ नि त यताबाट, त्यही भएर त्यस्तो फिल हुन्छ मलाई चाहिँ है। ल साथीहरू, अहिले चाहिँ हामी खनिया खर्क आइपुग्न लाग्यौँ होइन। आजको यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ, घाम मजाले लागिरहेछ अनि मौसम एकदम क्लियर पनि छ है, अनि रमाइलो भइरहेछ। जे होस् आजको दिन शुभै रहेछ भनौँ न होइन। अब पुग्नु त भरे कति बजे पुगिन्छ, तर पनि जुन बाटोको यात्राहरू चाहिँ एकदम रमाइलो भइरहेछ।
राजधानी चस्किने गरायौ तिम्रो मनैमा, मस्किने गरायौ पाखा।
र साथीहरू, फाइनली अहिले हामी खनिया खर्क आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ हाम्रो लगभग अब उकालो होइन, अब त्यार छ र ओह्रालो छ होइन। यहाँबाट केही किलोमिटरमा परतिर चाहिँ के भन्छ यो सिन्धुली गढी छ। त्यसपछि चाहिँ अनि हामी डाइरेक्ट ओह्रालो ओह्रालो सिन्धुली बजार हुँदै हामी तराई झर्नेछौँ होइन। अनि यो चाहिँ यस बजारबाट देखिने त्यो पारीको दृश्य हो साथीहरू होइन। यो चाहिँ एकदम राम्रो गाउँ लागेको, यो चाहिँ यस्तो हेरौँ हेरौँ लाग्ने, कति रमाइलो हेर्दा पनि कस्तो आनन्द पार्ने गाउँ चाहिँ देखिन्छ यो ठाउँबाट चाहिँ। अनि मलाई चाहिँ एकदम हेरेको यति धेरै राम्रो लागेको, अनि नखिची बस्नै मन लागेन, अनि त्यही भएर खिचेको है, तर लास्ट रमाइलो लाग्यो। र साथीहरू चाहिँ यो सिन्धुली गढी प्रवेशद्वार होइन, यहाँबाट चाहिँ तपाईँको लगभग 800 मिटर या त लगभग 1 किलोमिटर चाहिँ पर सिन्धुली गढी छ होइन। अनि म चाहिँ अब पहिले नै गइसकेको आज चाहिँ नजाने होइन, तर जे होस् हाम्रो के भन्छ ऐतिहासिक ठाउँ हो एकदम। एकचोटि यदि कोही जानुभएको छैन भने जानु होला होइन, धेरै चिजहरू छ त्यो ठाउँमा चाहिँ। र अहिले त्यहाँ सङ्ग्रहालय पनि बनेको छैन, पहिला त थिएन, तर अहिले सायद त्यहाँ सङ्ग्रहालय पनि छ। अनि म एकचोटि गएको थिएँ, अनि त्यहाँनिर पुरानो पुरानो चिजहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। एकदम जे होस् केही चिजहरू चाहिँ थाहा लाग्छ कि कसरी युद्ध भएको थियो यो ठाउँबाट, के के भएको थियो, त्यहाँ सबै बोर्डमा पनि टाँसेको छ त्यहाँनिर होइन। अनि साथीहरू यो बाटोमा हिँड्नुको मजै बेग्लै छ क्या, हेर्नु न अब यस्तो दामी क्या, अब हुन्छ नि, अब भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो क्या, अब जस यात्रा नगरौँ भन्दा पनि यात्रा गरौँ गरौँ लाग्ने बाटो चाहिँ छ होइन। अनि यदि बमेट नगर्नेको लागि चाहिँ खत्रै छ यो बाटो। प्लस अब बाइक राइड, बाइकतिर हिँड्यो भने त झनै रमाइलो हुन्छ यो बाटोमा होइन। त्यही धेरै आनन्द, बाटो पनि सफा क्लियर मौसम, त्यही पनि पहाडको बाटो है। हिल साइडमा अब यति राम्रो बाटो हुनु भनेको त धेरै राम्रो हो क्या। तर यसपालिको त्यो अलि पर परेको चाहिँ अस्तिको त्यो बाढीले लास्टै बिगारेछ, बिगार्नु चाहिँ होइन। तर पनि देख्न सक्नुहुन्छ भ्यू हेर्नु न, भ्यू बाटो क्या, बाटो कस्तो दामी छ।
ल साथीहरू, फाइनली हामी चाहिँ भिमाने आइपुग्यौँ। यहाँबाट अब चाहिँ के भन्छ लेफ्ट टर्न लिएर हामी कटारीतिर जानेछौँ होइन। यो हो कटारी चाहिँ, यहाँबाट तपाईँको 49 किलोमिटर रहेछ ठ्याक्कै। ल लाग्यो कटारीतिर।
र साथीहरू अहिले चाहिँ हामी यो नेपालटार भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट गाईघाट चाहिँ तपाईँको लगभग 25 किलोमिटर, 20-25 किलोमिटर चाहिँ गाईघाट पर्छ होइन। अनि त्यहाँबाट चाहिँ अब कति छ, धेर छैन, अब लगभग हामी 2 घन्टा 2.5 घन्टा, लगभग 2.5-3 घन्टामा चाहिँ, 2.5 घन्टामा लगभग हामी धरान पुग्नेछौँ होइन। अनि आजको यात्रा चाहिँ एकदम रमाइलो नै हुँदैछ, सायद मौसमले पनि साथ दिएर होला अनि एकदम रमाइलो हुँदैछ यात्राहरू चाहिँ। र साथीहरू अहिले चाहिँ हामी यो हिमालको छेउछेउ लगभग काठमाडौँ उता डाँडा काँडा पहाड सबै मतलब छिचोल्दै लगभग तराई आइपुगिसक्यौँ होइन। अनि जस यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ है। अनि हेरौँ अब लगभग अब धेर छैन हाम्रो, अब धरान पुग्नु धेर छैन, अब लगभग गाईघाट पुग्न लाग्यौँ होइन। अनि त्यसपछि गाईघाटबाट त लगभग 1.5-2 घन्टामा फेरि पुगिहाल्छौँ, खासै टाढो छैन त्यहाँबाट चाहिँ।
ल साथीहरू, फाइनली हामी चाहिँ गाईघाट आइपुग्यौँ होइन। अब चाहिँ लगभग के भन्छ हाम्रो 70 किलोमिटर जति छ यहाँदेखि धरान पुग्नको लागि चाहिँ होइन। यो बजारको कुरा गर्नुपर्दा चाहिँ यो एकदम पुरानै बजार हो। यस ठाउँमा चाहिँ विशेष गरी हाम्रो ओखलढुङ्गा दिक्तेलबाट चाहिँ बसाइ सरेर आउने हाम्रो गाउँलेहरू पनि धेरै हुनुहुन्छ यो ठाउँमा चाहिँ होइन। प्रायः उता राई जातिहरू र यो के भन्छ यताको लोकल प्लस के भन्छ हाम्रो तराईवासीहरू पनि हुनुहुन्छ यहाँ चाहिँ। यहाँको वातावरण चाहिँ अब त्यही हो, तराई नै हो। अब गर्मी धेरै हुन्छ है।
ल साथीहरू, हामी चाहिँ बेलटार आइपुग्यौँ है। अब चाहिँ जे होस् हाम्रो डेस्टिनेसन अब चाहिँ अलिकति नजिक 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 हुँदै गयो। ल साथीहरू, हामी चाहिँ लगभग 12-15को यात्रा पछाडि फाइनली हामी सप्तकोशी आइपुग्यौँ होइन। यो चाहिँ हाम्रो चतराको सप्तकोशी हो, तलको ठुलो ब्रिज चाहिँ होइन, तर यो माथि चतराको चाहिँ हो होइन। जस अब चाहिँ लगभग आधी घन्टाभित्रमा चाहिँ अब हामी धरान पुग्छौँ होइन। धेरै अब चाहिँ यहाँदेखि चाहिँ हाम्रो सुनसरी सुरु भयो है।
ल साथीहरू, फाइनली 11-12 घन्टाको ननस्टप यात्रा पछाडि चाहिँ हामी धरान आइपुग्यो होइन। अनि यात्रा यस्तै भयो आजको, रमाइलो नै भयो, रमाइलो नै भयो, रमाइलो नै थियो होइन। अनि मौसमले पनि धेरै साथ दिएको थियो होइन। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद होइन। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला होइन। यति बेला तपाईँहरू एकदम जरुरी छ है। अब के भने, thank you so much है त।